म 2072 सालदेखि यो साझेदारीमा आएर काम गर्दैछु। 73 सालदेखि कटान क्षेत्रमा संरक्षण क्षेत्रमा गर्दै आएकोले जे होस् अहिलेसम्म पुनरुत्पादन क्षेत्रमा कटान क्षेत्रमा अहिलेसम्म आगो लाग्न पाएको छैन। मेरो घर यहाँबाट 35 किलोमिटर टाढा। अब घर गयो भने यताबाट फोन गर्नु वनमा आगो लाग्यो मलाई आफै छटपटी हुन्छ, त्यहाँबाट दौडेर आउनुभन्दा बरु बेला बेलामा यतै बसेर कर्मचारीलाई परिचालन गरेर काम गराउँछु। बर्सातको बेलामा गोरु चरीचरणको समस्या छ, गाउँको नजिकमा छ, मेरो साझेदारी बन्यो जम्मै गाउँ क्षेत्रमा छ, बजार क्षेत्रमा छ, त्यस कारणले अलिकति चरीचरणको पनि समस्या देखिन्छ। अलिअलि गर्न सकिन्छ सामाजिक विकासमा, जस्तो विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था हामी गरेका छौँ। हरेक साल हामी प्रत्येक विद्यालय प्रत्येक वडामा दुईवटा विद्यालय छनौट गर्छौँ र त्यो दुईवटा विद्यालयमा हामी छात्रवृत्तिको व्यवस्था थोरै एमाउन्ट भए पनि 5-5 हजार बराबरको सामग्री हामी वितरण गर्दै आएको छौँ। अब कृषिको लागि बोरिङको पनि हामी व्यवस्था गर्दैछौँ। जहाँ कृषि सिँचाइको समस्या छ त्यो ठाउँमा बोरिङ पनि दिने। यसभन्दा पहिला पनि हामी तिलोत्तमा 11 नम्बरमा यसो बोरिङको र मोटर सोटरको व्यवस्था हामी सिँचाइको लागि पहिला पनि गरेको छौँ र अहिले पनि कार्यक्रममा हामी त्यस्तो कार्यक्रम सामाजिक विकासमा पनि राखेका छौँ।
हजुर, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। हामी कार्यक्रम साझा सरोकारमा रहेर हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले केही समय यतादेखि वनको विषयमा यहाँहरूलाई निरन्तर जानकारी र वनले गरेका काम, डढेलो नियन्त्रण अभियानमा वनको भूमिकाको विषयमा कुराकानी गरिरहेका छौँ। आज हामी यही विषयमा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। रुपन्देहीको देवदह साझेदारी वन उपभोक्ता समूहमा आज हामी उपस्थित भइसकेका छौँ। यसका लागि कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ यस वन उपभोक्ता समूहका अध्यक्ष अकवाल खाँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर।
जब तपाईँको चाहिँ गर्मी सुरु हुन्छ निद्रा चाहिँ लाग्दैन होइन, समस्या चाहिँ छ।
हजुर, गर्मीको याममा डढेलो लाग्ने एकदम साह्रै डर हुन्छ। अब वनलाई बचाउने हो भने डढेलोबाट जोगाउनै पर्छ। त्यस कारणले अहिले हामी यस वर्ष मात्र होइन, हरेक साल गर्मीको याममा 4जना 3 महिनाको लागि, चैत वैशाख जेठ 3 महिनाको लागि हामी अग्नि हेरालु पनि राख्ने गर्छौँ र 4जना अलरेडी हाम्रो पुरानो हेरालुहरू छन्। अरू समितिका मान्छेहरू पनि यसो बेला बखतमा लागिरहन्छन्। जे होस् अहिलेसम्म हामी डढेलोबाट वन जोगाएकै छौँ।
हजुर,
हाम्रो अहिलेसम्म 7 वर्षको कटान सुरु भइसक्यो। लगभग 70 हेक्टर कटानमा पुनरुत्पादन हाम्रो भएको छ। अब मेन हाम्रो जुन पुनरुत्पादन हुन्छ रिजेनेरेसन, त्यसलाई नै विशेष गरी बचाउने हो।
बचाउनु
यदि रिजेनेरेसनमा आगो लाग्यो भने त्यो सबै सखाप हुन्छ। अब ठुलो वन भएको ठाउँमा यसो फाटफुट आगो लाग्यो भए पनि त्यति खासै प्रभाव पर्दैन।
त्यस्तो त्यो समस्या हुँदैन।
तर जुन पुनरुत्पादनवाला क्षेत्र हो त्यो क्षेत्रमा त 24 घन्टा हाम्रो निगरानी हुन्छ। गर्मीयाममा दिनको दिन आइपुग्ने, हेर्ने, हेरालुहरूलाई कहाँ छन् कहाँ छैनन् फोनबाट सम्पर्क गर्ने, 24 घन्टा निद्रै लाग्दैन। कहीँ आगो लाग्यो भने त यत्रो यत्रो प्लाट सखा भएर जान्छ। त्यस कारणले जे होस् म 2072 सालदेखि यो साझेदारीमा आएर काम गर्दैछु। 73 सालदेखि कटान क्षेत्रमा संरक्षण क्षेत्रमा गर्दै आएकोले जे होस् अहिलेसम्म पुनरुत्पादन क्षेत्रमा कटान क्षेत्रमा अहिलेसम्म आगो लाग्न पाएको छैन।
भनेको यसका लागि तपाईँहरू तैनात हुनुहुन्छ, काम गरिरहनु भएको छ।
एकदम एकदम सर, एकदम काम गर्दैछु।
हजुर, अब समस्या त छन् तपाईँको, फेरि पनि आगो लाग्ने सम्भावना जीवित रहन्छ। यो वर्ष चाहिँ तयारी के के भइरहेछ?
तयारी छ सर एकदम। हामीसँग प्रत्येक वर्ष हामी अलिकति त उसको आगो निभाउनको लागि त्यो ब्यागहरू आउँछन्, पानी बोक्ने ब्यागहरू हुन्छन्। यसको लागि अब एउटा ट्र्याक्टर र पानीको ट्याङ्कीको पनि हामी व्यवस्था गर्दैछौँ। अनि आगो निभाउनेका अरू सामान सामग्रीहरू पनि छन् हामीसँग। प्रत्येक वर्ष धेरै नै भने 1,50,000को सामान हरेक साल हामी किनेर राख्छौँ। अब गर्मीयाममा हाम्रो 7-8 जना कर्मचारी एकदम 12 घन्टा लागिरहन्छन्। रातिमा पनि हाम्रो गस्तीहरू छ।
भइरहन्छ।
हाम्रो जे होस् सब डिभिजनको गाडी छ, गाडीबाट गस्ती पनि अलिअलि भइरहन्छ। जे होस् अहिले अगलगीबाट डढेलोबाट हाम्रो वन अहिले जोगाएका छौँ। अहिलेसम्म यस वर्ष अहिलेसम्म लाग्न पाएको छैन। पर साल पनि फाटफुट आगो लागेको थियो।
धेरै ठुलो आगो लागेर डढेलो लागेर वन अहिलेसम्म हाम्रो क्षति भएको छैन,
मूल वनमा चाहिँ ठुलो आगो लागि भएर तपाईँको चाहिँ क्षति भएको अवस्था छैन होइन?
क्षति भएको छैन, छैन छैन, त्यस्तो छैन।
अब सामुदायिक वनहरूमा तपाईँको चाहिँ अब उपभोक्ताहरू अलि बढी सक्रिय हुन्छन् होइन, तर साझेदारी वनहरूमा उपभोक्ताहरू पनि त्यति धेरै सक्रिय नहुने, अपनत्व फिल नहुने, सञ्चालकले नै गर्नुपर्ने होइन, अथवा कर्मचारी अथवा डिभिजन सब डिभिजनका कर्मचारी हेरालोहरूबाटै यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती त आखिर छ नि होइन?
हजुर हजुर हजुर, एकदम चुनौती छ, ठुलो चुनौती छ। किनभने यो साझेदारी वन हो जुन हो, यो डिस्टेन्सका उपभोक्तालाई काठ दाउरा उपलब्ध होस् भनेर यो नेपाल सरकारले 2057 सालमा यो पोलिसी ल्यायो।
हो हो
अब डिस्टेन्सका उपभोक्ता भनेको 35 वाटका छन्।
हो
अब यहाँदेखि चुरेदेखि तपाईँको इन्डियाको बार्डरसम्म त्यो क्षेत्र हो 35वटा। अब रोहिणीको 7वटा, ओमसतियाको 6वटा, तिलोत्तमाको 17वटा, देवदहको 4वटा, अनि बुटवलको एउटा। अब यत्रो टाढाको उपभोक्ता, वन भनेको हाम्रो देवदह वार्ड नम्बर 10 मा छ, उपभोक्ता 35वटा टाढा टाढाका छन्। आग लागि भएको बेलामा टाढाको उपभोक्तालाई आउन पनि आउँदैन, बोलाउन पनि गाह्रो हो। र सामुदायिक वन के छ, प्रत्येक वार्डमा वार्ड स्तरको छ, एउटा वार्डको या दुईवटा वार्डको उपभोक्तामा लिएर एउटा सामुदायिक वन छ। अब त्यहाँ आगो अगलगी भयो भने उपभोक्ता पनि जुट्छन्। हाम्रोमा त उपभोक्ता आउँदै आउँदैनन्, बढीमा उपभोक्ता आयो भने यही चरङ्गे देवदह 10 को मान्छे दुई चारजना जुन अलिकति आग लागेको बेलामा समस्या बनाउँछ भनेर त्यो गाउँको मान्छे मेरो गाउँमै आगो नपुगोस् भनेर यहाँका उपभोक्ताहरू अलिअलि बेला बेलामा सहयोग गर्छन्।
आग लाग्यो यसले हामीलाई समस्या बनाउँछ कि भनेर। हो
हुन त अहिलेसम्म त्यस्तो ठुलो आगो लागेकै छैन। यता चिसापानीतिर एकचोटि लागेको थियो, पर साल पनि एकचोटि लागेको थियो, यो साल पनि एकचोटि सानै लाग्यो। यसरी त गाउँको मान्छेलाई बोलाउन परेन, पर साल गाउँको मान्छे पनि भेला भएर पुरै आगो निभाउन सहयोग गरेका थिए।
हो
यसपालि चाहिँ सानो आगो लाग्यो, हाम्रै कर्मचारीहरूले गएर फाटफुट बुझाए। अहिलेसम्म आगो लाग्न पाएको छैन।
भनेको तपाईँको चाहिँ स्थानीय उपभोक्ताको सक्रियता नभए पनि तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्नुभएको छैन।
एकदम सर, एकदम एकदम गरिरहेका छौँ हामी।
हजुर, अब फेरि पनि भने तपाईँको चाहिँ अब चुनौती छ, त्यसको लागि तयारी पनि गरिरहनु भएको होला होइन?
हजुर हजुर हजुर।
भित्रैसम्म तपाईँको चाहिँ ठुल्ठुला तपाईँको गाडी लिएर अथवा चाहिँ तपाईँको दमकलहरू पुऱ्याउन सक्ने अवस्था अझै पनि बनेन वनभित्र, किन यस्तो भइरहेछ?
वनभित्र जस्तो हाम्रो यो अग्निरेखाहरू हामी त दुई ठाउँमा, दुई तिन ठाउँमा बनाइसकेका छौँ। अग्निरेखाको सरसफाइ भइरहेको छ। अब उताबाट आगो लाग्दै आउँदैछ, अग्निरेखामा आएर त्यो आगो अलिकति रोकिन्छ, त्यहाँबाट निभाउन सजिलो भएछ। अहिलेसम्म त्यही त भन्दैछु, त्यति ठुलो क्षति हुने खालको अहिलेसम्म आगो लागेकै छैन कि दमकल बोलाउनु पर्यो मेरो वनमा। देवदह साझेदारी वनमा दमकल बोलाउनु पर्ने अवस्था अहिलेसम्म सिर्जना भएको छैन। सानोतिनो आगो लाग्यो भने हाम्रो कर्मचारी एकदम सक्रिय हुन्छन्। म आफै खटेर यो गर्मीयाममा प्रायः म यतै बस्छु, किनभने राति केही पऱ्यो भने कर्मचारीलाई, किनभने अब मेरो घर यहाँबाट 35 किलोमिटर टाढा, अब घर गयो भने यताबाट फोन गर्नु वनमा आगो लाग्यो मलाई आफै छटपटी हुन्छ, त्यहाँबाट दौडेर आउनुभन्दा बरु बेला बेलामा यतै बसेर कर्मचारीलाई परिचालन गरेर काम गराउँछु।
हजुर, त्यसरी नै समन्वय गर्नुभएको छ।
एकदम सर,
समितिबाट कतिको सहयोग छ? अब वन बचाउनै समिति भने पछाडि उहाँहरूबाट सहयोग छ कि छैन?
एकदम एकदम सर। अब सहयोग त छ सर वनको। अब कस्तो छ, हाम्रो 17 सदस्यीय समिति छ, समितिको मान्छे पनि अलिक टाढैका हुन्छन्, समस्या त्यहाँ छ।
हो, फेरि अब समस्या त त्यहाँ पनि छ समस्या होइन? आगो लाग्यो भनेर उनीहरूलाई खबर गरेर बोलाउनु अवस्था पनि छैन।
हजुर हजुर। अब समितिको मान्छे कोही अब रोहिणी वार्ड नम्बर 5 पिपरावाका मान्छे छन्, यता तिलोत्तमाका मान्छे छन्, ओमसतियाका मान्छे छन्।
हो हो त, हो
अब आगो लाग्यो भने कोही 1 घन्टा 1.5 घन्टामा आगो निभाउने ठाउँमा उनीहरूलाई फोन गऱ्यो भने अब कहाँ छन् कहाँ, त्यहाँबाट आउने 1-2 घन्टा लाग्छ।
लाग्छ।
त्यस कारणले समितिको मान्छे खासै यस काममा सहयोग गर्दैनन्। तर हामीले जस्तो आगो लागेको बेलामा मान्छे जुटाइदिने, बोलाइदिने, आगो निभाइदिने, अब मान्छेले 2 घन्टा 3 घन्टा आगोमा पोलिन्छन्, जल्छन्, उनीहरूलाई यसो चिया नास्ता गराइदिने, कहिले चिसो खुवाइदिने, त्यो सब काममा समितिले कुनै खर्च बर्चमा यस्तो गरेको बेलामा अनुमोदन गर्छन्। कुनै किसिमको किन यति खर्च भयो, किन उति खर्च भयो, यसको लागि समितिका जति साथीहरू छन् सबै मिलेर हामी काम गर्दैछौँ। अब टाढाका बेचारा पर्छन्, अब त्यही महिनाको जुन बैठक हुन्छ त्यो बैठकमा समितिका साथीहरू आउँछन्, त्यस कारणले ठिकै छन् समितिको मान्छे, सबैबाट मैले सहयोग पाएकै छु।
भनेको तपाईँको चाहिँ अब सशरीर आग लागेको बेलामा उपस्थित नभए पनि अरू प्रक्रियागत हिसाबले सहजीकरणका लागि गर्नुभएको छ होइन?
अरू पनि एकदम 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 सहजीकरण गर्छन् सर, गर्छन्।
अब अहिले अब बजेटको कुरा पनि गर्छौँ, के छ, हामीले कसरी काम गरिरहेछौँ?
हजुर हजुर
जस्तो यसो देख्दै गर्दा 2-3 वर्ष अगाडिका काठहरू अहिले पनि व्यवस्थापन गर्न गाह्रो भइरहेछ।
हजुर हजुर हजुर। बिचमा त्यही त 2 वर्ष कटान रोकियो, काटेको काठ दाउरा पनि बिक्री वितरणलाई 2 वर्षलाई रोक्यो। त्यस कारणले 4 वर्ष अगाडिको काठ बिक्री नभएको कारणले काठ अलि खराब भयो। त्यो काठलाई रिमूल्याङ्कन पनि गर्न मिलेन, त्यसको 5 वर्ष प्रक्रिया छ, 5 वर्षपछि मात्रै रिमूल्याङ्कन हुन्छ। अब सोही रेटमा बेच्दाखेरि लाँदैनन्।
लाँदैनन्।
उपभोक्ताले अलिअलि लाए, 10-5 लाखको काठ बिक्री भयो। अब यो परार साल त हामीलाई कर्मचारीलाई तलब खुवाउने पैसा थिएन। लुम्बिनी साझेदारीबाट 40 लाख रुपियाँ सापट्टि मागेर लाएर कटानको पैसा भुक्तानी गरेको थिएँ। यस वर्ष अलिअलि पैसा बिक्री भएछ, नयाँ काठहरू अलिअलि पैसा आएछ। अब जिल्ला डिभिजन कार्यालयबाट पनि अलिअलि पैसा आउँछ। पर साल त अलि थोरै आएको थियो, यो साल डिभिजन वन कार्यालयबाट पनि 10 लाखको एउटा प्याकेज, 10 लाखको एउटा प्याकेज, 15 लाखको एउटा प्याकेज, 10 लाखको यो घाट गद्दीको लागि आएछ। सबै गरेर लगभग हजुरको 40-45 लाख रुपियाँ यस वर्ष अनुदान रकम भनेको जिल्लाबाट राम्रै आएछ।
35-40 लाख
र यस वर्ष काठ पनि लगभग हाम्रो सबै बिक्री भयो भने 1 करोडभन्दा बढीको काठ बिक्री नै हुन्छ।
हो बिक्री हुन्छ।
र 2.5 करोड, 2 करोड 51 लाखको एक वर्षको हामी वार्षिक कार्यक्रम पनि बनाएका छौँ। अब कति काठ बिक्छ त्यही अनुसारको काम हुन्छ। अब अहिलेसम्म हाम्रो झाडी सफाइको काम एकदम हाम्रो सम्पन्न भइसकेको छ। त्यो 10 लाखको 40 हेक्टरमा त्यताको झाडी सफाइ गरेर काम हामी सम्पन्न गरिसकेका छौँ। यता चिसापानीतिर हाम्रो वृक्षारोपण क्षेत्र थियो 10 हेक्टरको, त्यहाँ पनि झाडी सफाइ काम, गोडमेल झाडी सफाइ काम सम्पन्न भइसकेको छ। त्यसको लागि डिपो साहबलाई यसो अनुगमनको लागि भनेको थिएँ, उहाँले समय पाउनु भएन। समय पाएपछि सायद उहाँ पनि अनुगमन गर्नुहुन्छ। र साथै वृक्षारोपणको काम बाँकी छ। अब वृक्षारोपण त अहिले हुन्न, अब असाढमा पानी पर्ने बित्तिकै त्यहाँ 1600 गोटा वृक्षारोपण हुन त हामीले सबै गरेका थिएँ, तर यसो बर्सातको बेलामा गोरु चरीचरणको समस्या छ, गाउँको नजिकमा छ, मेरो साझेदारी बन्यो जम्मै गाउँ क्षेत्रमा छ, बजार क्षेत्रमा छ, त्यस कारणले अलिकति चरीचरणको पनि समस्या देखिन्छ।
गर्ने
यस वर्ष पनि हाम्रो 1600 गोटा नयाँ बिरुवा लगाउने योजना छ।
हो भनेको तपाईँको योजना अनुसार नै काम भइरहेको छ होइन?
हजुर, योजना अनुसार काम भइरहेको छ।
वन विकास र सामाजिक विकास भन्ने हुन्छ यो वनहरूमा होइन?
हजुर हजुर हजुर,
तपाईँको वन विकासमा त हामीले अलिक बढी खर्च गऱ्यौँ, सामाजिक विकास अन्तर्गत हामीले काम गर्न सक्यौँ कि सकेनौँ?
सकिन्छ सर, अलिअलि गर्न सकिन्छ। सामाजिक विकासमा जस्तो विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था हामी गरेका छौँ। हरेक साल हामी प्रत्येक विद्यालय, प्रत्येक वडामा दुईवटा विद्यालय छनौट गर्छौँ र त्यो दुईवटा विद्यालयमा हामी छात्रवृत्तिको व्यवस्था थोरै एमाउन्ट भए पनि 5-5 हजार बराबरको सामग्री हामी वितरण गर्दै आएको छौँ। र खानेपानीको लागि जहाँ खानेपानी छैन त्यता जस्तो मन्दिर भयो, मस्जिद भयो, यस्तो सार्वजनिक ठाउँ भयो, त्यस्तो ठाउँमा एउटा ह्यान्ड पाइप धारा पनि जडान गरिदिन्छौँ। अब कृषिको लागि बोरिङको पनि हामी व्यवस्था गर्दैछौँ। जहाँ कृषि सिँचाइको समस्या छ त्यो ठाउँमा बोरिङ पनि दिने। यसभन्दा पहिला पनि हामी तिलोत्तमा 11 नम्बरमा यसो बोरिङको र मोटर सोटरको व्यवस्था हामी सिँचाइको लागि पहिला पनि गरेको छौँ र अहिले पनि कार्यक्रममा हामी त्यस्तो कार्यक्रम सामाजिक विकासमा पनि राखेका छौँ।
हजुर, अब खास गरी सचेतना फैलाउने कुरा यो आगलागीसँग पनि जोडिन्छ, वनलाई संरक्षण गर्ने चोरी तस्करीका कुराहरूलाई पनि सँगै जोड्नुपर्ने अवस्था छ। अझै ठुलो एरिया भयो हुनाले तपाईँको सबै चित्रतिर तपाईँहरूको अलिकति जिम्मेवारीको कुराहरू पनि बढी देखिन्छ होइन?
हजुर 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 हजुर।
तपाईँको वन सचेतना कार्यक्रमहरू चाहिँ कति गर्न सकियो अथवा गर्ने अवस्था छ कि छैन?
अब वन सचेतना कार्यक्रममा पनि हामी बजेट राखेका छौँ। बेला बेलामा वार्डका मान्छेहरूलाई भेला गरेर महिलाहरूलाई यसो सचेतना कार्यक्रम हामी राख्छौँ। दुई चार पैसा यसो चिया पानी भत्ता सत्ता राखेर सबैलाई गर्छौँ। अब पहिलाभन्दा हाम्रो वनमा सबभन्दा समस्या के छ, यो वनमा यो काठ दाउरा लाथ्रा काट्ने, सुकेका काठ दाउरा उठाउने त्यो अलिकति परम्परा छ। तर त्यो पनि जुन पुराना मान्छे छन्, बुढापाखा नपढे लेखेका, तिनले गर्छन्। अब हजुरले थाहै छ यस्तो एरियामा अलिकति दारू सारू बनाउनको लागि पनि लाथ्रा साथ्रा काट्छन्। तर पहिलाभन्दा जनचेतना अहिले बढी भइसक्यो।
बढाएको छ, वन चाहिँ चाहिन्छ भन्ने चाहिँ भएको छ।
किनभने अब वन चाहिँ चाहिन्छ, वन नभयो भने पहिला त मान्छेलाई के थियो, वनबाट काठ दाउरा मात्रै पाउँछौँ। तर अहिले त वन नभयो भने हामी अक्सिजन पाउँदैन, वन नभयो भने हाम्रो कार्बनले हामीलाई नोक्सान गर्छ। त्यो सबै कुराको हामीले जनतामा जनचेतना फैलाउने काम गरिरहेका छौँ।
हजुर,
त्यस कारणले पनि अहिले लाथ्रा काट्ने, चोरी निकासीको समस्या कम भएछ। म यहाँ आएपछि दुईचोटि मात्रै एउटा दुईवटा रुख फाटफुट चोरी भएछ।
चोरी भएको छ।
जे होस् एउटा दुईवटा रुख चोरी हुँदैमा हामी त्यति चिन्ता गर्दैनौँ। तर मेन हाम्रो के हो, 1 इन्ची वनको जग्गा नोक्सान नहोस्।
हो
अब यो वन एरियामा, चरङ्गेको एरियामा पुरै 4-5 किलोमिटरसम्म जुन ठाउँमा हाम्रो जग्गाहरू मिच्ने डर थियो, यहाँका धेरै मान्छेले भन्थे यहाँ तपाईँले पोल गाड्न सक्नुहुन्न, तारबार गर्न सक्नुहुन्न, कसैले गर्न दिन्न, किनभने यताको मान्छेले जहिले पनि यो जग्गा मिचिदिने, कब्जा गर्ने खालको मान्छे छन्।
हो
तर त्यस्तो मैले केही पनि पाएन। सबै यहाँका स्थानीय मान्छेलाई, यहाँका सामाजिक कार्यकर्तालाई, राजनीतिक दलका मान्छेलाई बोलाएर भेला गरेर सबैको सरसल्लाह अनुसार पुरै वनको जग्गा 5 किलोमिटरसम्म यहाँको सीतामावीको पछाडिदेखि लिएर चिसापानीसम्म पुरै तारबार गरेर भ्याउँछ। अब जे होस्, देवदह साझेदारीको जग्गा जति थियो, जहाँ जहाँ थियो जम्मै तारबार पोल गाडेर जग्गा कब्जाबाट रोकिएको छ।
हजुर, त्यसलाई व्यवस्थापन चाहिँ गर्न सकिएको छ।
हजुर हजुर, त्यो अतिक्रमणबाट जोगाइसकेको छु। अब संरक्षण गर्नुपर्ने जरुरी मात्रै छ। जस्तो चरीचरण रोकिदिने, आगलागीबाट रोकिदिने, डढेलोबाट, यो सब रोकियो भने वन अलरेडी अगाडि गइरहेको छ।
हजुर, अब अहिले वन चलाउन पनि गाह्रो भइरहेछ भन्ने पनि छ सँगै, आम्दानीका स्रोतहरू बन्द भएका छन्, काठ बिक्री वितरण त्यति भने जस्तो छैन होइन, बेच्छौँ भन्दै गर्दा पुरानो भइसकेको छ, कसरी व्यवस्थापन भइरहेछ?
त्यही छ, छैन। अब व्यवस्थापन त त्यही हो, हजुरलाई भने पैसा घटेर लुम्बिनी साझेदारीबाट सापट्टि लाएँ। अब यस वर्ष जे होस् काठ अलिकति बिक्री भइरहेछ। अब हाम्रो कर्मचारी नै 7-8 जना छन्, सबैलाई तलब दिने, या त समिति छ, समितिको बैठकमा अलिअलि भत्ता दिनुपर्छ। खर्च त ठुलै खर्च छ, तैपनि अब यो साल अलिअलि काठ बिक्री भएछ। अब पुरानो काठ बिकेको भए, पुरानो काठ मैले पर साल 11वटा लट बनाएर लिलामी गरेको थिएँ। त्यति बेला त्यो काठ उठेको भए 60 लाख रुपियाँ 2300बाट आउँथ्यो।
थियो।
मान्छेले टेन्डर बिक्री भयो, टेन्डर हाल्यो, टेन्डर स्वीकृत भयो, धरौटी पनि 6 लाख रुपियाँ बेचारा राख्यो। काठ उठाउने बेलामा एउटा लाट लिएर गयो, त्यो लाटमै उसको घाटा गयो लिएको ठेकेदारको।
ए
अनि भन्यो सर एउटै लाट लिएर जाँदा मेरो 1 लाख रुपियाँ नोक्सान भयो, 50,000 कति नोक्सान भयो, अब सर यो उठाउँदैन, धरौटी समेत छोडिदियो। अब त्यो काठबाट अलिकति 10 लाख जतिको काठ हाम्रो बिक्री भयो, बाँकी काठ छ। अब यस्तो छ, 5 वर्षभन्दा पहिला त्यो काठमा अलिकति रेट घटाउने सिस्टम छैन, नियम कानुनलाई पनि मान्नु पर्यो।
छैन,
अब यहाँका उपभोक्ता या कोही त्यस्तो टेन्डर लिने मान्छेले अलिकति सस्तो रेट बनाउनु लिन्छौँ, सस्तो रेट बनाउने 5 वर्षभन्दा पहिला त्यसको री गर्ने व्यवस्था छैन, कानुन छैन, नियम छैन।
मिल्दैन,
त्यस कारणले अब 3 वर्ष भइसक्यो, 2 वर्षपछि रेट घटाउने कुरा हुन्छ। अब 2 वर्षमा रेट घटाएर जान्छ कि 2 वर्षमा अझ सडेर जान्छ।
हो
यहाँहरू जुन कुकाठहरू थिए लगभग लगभग 500 क्युफिट काठ, त्यसको नम्बर सम्बर जम्मै मेटेर गइसक्यो, त्यसमा केही पनि देखिएको छैन। यहीँ पछाडि काठ छ, अस्ति वनका साथीहरूलाई पनि देखाएँ, त्यसमा यसो छोड्ने बित्तिकै जम्मै धुलो भइसकेछ, गलिसकेछ।
गलिसक्यो,
त्यस कारणले अब 2 वर्ष अरू राख्दा राख्दै त्यसमा धेरै काठहरू 60 लाखको काठको ठाउँमा 30 लाखको पनि आउने अवस्था देखिएको रहँदैन।
रहँदैन,
र अहिले हाम्रो 16,000 क्युफिट काठ थियो, जसमा 8,000 क्युफिट नेपाल सरकारलाई बाँडफाँड भयो, 8,000 हाम्रो फाँटमा आएको छ। र यो 8,000 क्युफिट काठ अहिले उपभोक्ता जतिले लैजान्छन् लैजान्छन्, मलाई विश्वास छ कमसेकम 50% काठ 4,000 क्युफिट काठ उपभोक्ताले उठाउँछन्। र 4,000 क्युफिट काठ उपभोक्ताबाट बचेको काठ एक महिनापछि त्यो सूचना निकालेर लिलामी गर्छु।
हो, लिलाम बिक्रीमा
किनभने अहिले काठ राम्रो छ, ठेकदारहरू धेरै मिलवाला ठेकदारहरू आएर हेरेछन्, सूचना निकाल्नुभयो सर यो काठ हामी किन्छौँ भनेर आश्वासन त दिएछन्। अब पुरै काठ गयो भने मेरो कमसेकम 1 करोडको काठ आउने स्थिति छ। 1 करोड रुपियाँ भयो भने लुम्बिनी साझेदारीको सापट्टि पनि तिर्छ, त कर्मचारीलाई पनि हुन्छ, सानोतिनो कार्यक्रम पनि हुन्छ।
गर्न सकिन्छ, गर्न सकिन्छ।
हजुर, चिसापानीतिर पर साल हामीले एउटा पोखरी पनि खने, राम्रो पोखरी बनाएको छु, त्यसमा पानीको व्यवस्था गरिदिएछु, हाम्रो वनको जानवरहरूलाई पानी यसो
त्यसलाई व्यवस्थापन हुने गरी तपाईँहरूले काम गर्नुभएको छ।
व्यवस्थापन हुने गरी पोखरी बनाएको छु।
जे होस् तपाईँको चाहिँ अहिले तत्कालका लागि त्यति धेरै समस्या छैन होइन, काठ बिक्री बिस्तारै सुरु हुन थालेको छ होइन।
छैन छैन, हजुर हजुर
अब चाहिँ अगाडि बढ्नका लागि योजना बनाएर काम गर्नका लागि चाहिँ अप्ठ्यारो हुने छैन।
हजुर हजुर, भएको छैन। लगभग यो साल लगभग हाम्रो ब्यालेन्स आउँछ, किनभने 45 लाख रुपियाँ नेपाल सरकारबाट डिभिजन कार्यालयबाट आउने भएको छ।
हो हो
घाटगद्दीमा 10 लाख रुपियाँ जान्छ, बाँकी 10 लाख रुपियाँमा सानोतिनो कार्यक्रम 2 लाख 4 लाखको यसो राखेको छु, त्यो काम हुन्छ। झाडी सफाइको पैसा पनि उतैबाट आइरहेको छ, कटानमा पनि 50% पैसा नेपाल सरकारले दिइहाल्छ।
हो
त्यस कारणले अहिले थोरै काठ बिके पनि कर्मचारीलाई धान्न सजिलो भएको छ, समस्या छैन छैन।
हजुर, त्यसका लागि समस्या छैन। महत्त्वपूर्ण समय दिनुभयो। फेरि पनि अब गर्मी याम छ, आगोबाट वनलाई जोगाउनु होला र योजनाहरूमा कार्यान्वयनका लागि तपाईँले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा पनि हाम्रो छ। सरलाई समय र विचारका लागि धन्यवाद छ।
एकदम एकदम। ल धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले देवदह साझेदारी वन उपभोक्ता समूहको विषयमा कुराकानी गरेका छौँ। हामीसँग कुराकानीमा सँगै हुनुहुन्थ्यो यस वनका अध्यक्ष अकवाल खाँ। यो कुराकानीका लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।